नमस्कार, कार्यक्रम वनका कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विदुर खवास। कार्यक्रम वनका कुरा डिभिजन वन कार्यालय धनकुटाको सहकार्यमा खबरपालिका मिडिया नेटवर्कले उत्पादन गरेको रेडियो कार्यक्रम हो। यो कार्यक्रम धनकुटाबाट प्रसारण रहेको रेडियो खबरपालिका, रेडियो खबरपालिकाको अफिसियल फेसबुक पेज khabarpalikanews.com तथा खबरपालिका न्युज युट्युब च्यानलबाट प्रसारण हुन्छ। यो कार्यक्रम लाहा खेती तथा लाहा किरा सम्बन्धी जानकारी गराउने एक कार्यक्रम हो। कार्यक्रममा हामी लाहा किराको खेती कसरी गर्न सकिन्छ, यसको व्यावसायिक खेती गरौँ भने कस्तो खाले फाइदा हुन्छ, डिभिजन वन कार्यालय धनकुटाले चाहिँ लाहा खेतीमा कस्तो लगानी गरेको छ र किसानले यो लाहा खेती गरेर कस्तो फाइदा लिइरहेका छन् भन्ने विषयमा किसानसँगको कुराकानी र लाहा खेती विज्ञसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ यो लाहा खेतीको जानकारीबाट।
लाहा किराबाट उत्पादन हुने खोटोलाई चलन चल्तीको भाषामा हामीले लाहा भन्ने गरेका छौँ। लाहा एक प्रकारको सूक्ष्म परजीवी किरा हो। लाहा किरा 15 देखि 42 डिग्री सेल्सियस तापक्रम भएको हावापानीमा पाउन सकिन्छ। यो किरा कुसुम, बयर, पलास, सेमिया लता, मौवा, शिरीष जस्ता निश्चित प्रजातिका रुखहरूको हाँगामा टाँसिएर बस्छ र बोक्राको रस चुसेर आफ्नो जीवनचक्र चलाउँछ। हाँगाको रस चुसेपछि लाहा किराको शरीरबाट र्याल जस्तो खोटो उत्पादन हुन्छ। यसरी निस्केको खोटो हावाको सम्पर्कमा पुगेपछि कडा सेलको रूपमा परिवर्तन हुँदै जान्छ र जम्मा हुन्छ। सामान्य बुझाइमा यसलाई कच्चा लाहा भन्ने गरिन्छ। कच्चा लाहा प्रशोधन गरी विभिन्न सामग्री तयार पार्ने गरिएको छ। यो कार्यक्रममा हामी लाहा खेतीका लागि आवश्यक तयारी, लाहामा लाग्ने शत्रु किरा, विषादी छर्ने तरिका, लाहाको बिउ प्रसारण, लाहा कटान तथा भण्डारण र नेपालमा लाहा खेतीको बजारका बारेमा धनकुटाको साँगुरीगढी गाउँपालिका एम्लीखामका किसान, लाहा उत्पादन तथा प्रशोधन विज्ञ डम्बर विक र डिभिजन वन कार्यालय धनकुटाका अधिकारीहरूसँग गरिएको संक्षिप्त कुराकानी प्रस्तुत गर्नेछौँ। धनकुटा जिल्लाका विभिन्न धाप र गर्मी क्षेत्रमा परम्परागत रूपमा लाहा खेती उत्पादन र घरायसी प्रयोग हुँदै आएको छ। मौसम र हावापानीका दृष्टिले मध्य पहाडी र बेसी क्षेत्र लाहा उत्पादनका लागि उपयोगी भए पनि सबै स्थानमा यसको व्यावसायिक खेती हुन भने सकेको छैन। तर पछिल्लो वर्षमा लाहा खेतीको व्यावसायिक विस्तारमा सरकार र स्थानीय बासिन्दा लागि परेका छन्। डिभिजन वन कार्यालय धनकुटाको आर्थिक तथा प्राविधिक सहयोगमा धनकुटा जिल्लाको चौबिसे र साँगुरीगढी गाउँपालिका बेसी क्षेत्रमा व्यावसायिक लाहा खेती हुँदै आएको छ।
जस्तो हामीसँग लाहा खेतीको लागि बजार छ भनिन्छ, तर यसको खेतीको व्यावसायिक खेतीको सम्भावना चाहिँ कुन क्षेत्रमा बढी हुन्छ, यो विषयमा अलिकति बताइदिनु।
हजुर, लाहा खेती भनेको अलिकति गर्मी ठाउँमा, जस्तै हाम्रो यो तराई क्षेत्रदेखि लिएर हाम्रो चाहिँ तराई चुरे क्षेत्रदेखि लिएर मध्य पहाडको पनि अलिकति त्यो नदी किनाराको खोँचहरूमा गर्मी ठाउँहरूमा चाहिँ यसको सम्भावना बढी हुन्छ। र जस्तो चाहिँ हाम्रो चाहिँ गर्मी ठाउँमा हुने यो बयरहरू पाउने ठाउँहरूमा, खयरहरू पाउने ठाउँमा, यस्तो किसिमको प्रजाति कुसुमहरू प्रजातिहरू पाउने ठाउँहरूमा चाहिँ यो चाहिँ खेती गर्न सकिन्छ गर्मी ठाउँमा।
लाहा खेतीका लागि कम्तीमा 6 महिना अघिबाट तयारीमा लाग्नुपर्छ। कुन रुखमा लाहा लगाउने हो छनौट गरी 2.5 इन्चभन्दा मोटा हाँगा काटेर हटाउनुपर्छ ताकि नयाँ र नरम हाँगाहरू फलाउन सकुन्। लाहा किरा नरम हाँगाको रस रुचाउने हुँदा यसो गर्नु अनिवार्य मानिन्छ। कलिला हाँगामा मात्रै लाहा किरा फस्टाउन सजिलो हुन्छ।
यो लाहा खेतीका लागि, लाहा उत्पादनका लागि गुणस्तरीय अझ भनौँ, त्यसको लागि केही प्राविधिक कुरा पनि चाहिएला, के कुरामा ध्यान दिनुपर्छ विशेष गरी?
हजुर, यसमा चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ त्यति धेरै महँगो खालको प्रविधि चाहिने खालको खेती होइन, सरल प्रविधि ले मात्रै पनि खेती गर्न सकिन्छ। यसलाई चाहिँ सामान्य हामीले चाहिँ लाहा किराले मन पराउने वनस्पति प्रजातिहरू हुनु पर्यो अथवा त्यसको खेती गर्नु पर्यो। लाहा किराले मन पराउने वनस्पति प्रजाति भनेको जस्तै कुसुमको बिरुवाहरू हुनसक्छ, बयरको बिरुवाहरू हुनसक्छ, खयरहरू हुनसक्छ, जुन गर्मी ठाउँमा हुने खालको बिरुवाहरू, यस्तो प्रजातिमा चाहिँ लाहा खेती गर्न सकिन्छ, लाहाले मन पराउँछ। र अब त्यस्तो किसिमको प्रजाति हुनु पर्यो। लाहाको बिउ हामीले उपलब्ध गराइदिनु पर्यो र साथसाथै त्यो लाहा खेती गरिसकेपछि त्यसलाई हार्भेस्ट गर्नको लागि त्यसलाई बाली भित्राउने भन्छौँ नि हामी। लाहा खेती, लाहा किरा चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ लगाइसकेपछि त्यसले चाहिँ लाहा उत्पादन भइसकेपछि त्यसको हाँगा बिगाहरू काट्ने र त्यसलाई चाहिँ खुर्किएर त्यसलाई चाहिँ झिक्ने र त्यो झिकिसकेपछि त्यसलाई चाहिँ लगेर प्रशोधन गर्ने ठाउँसम्म पुर्याउने, यति प्रविधि भयो भने हामीले गर्न सक्छौँ। नेपालको हकमा प्रशोधन गर्नको लागि झापाको गौरादहमा एकजना चाहिँ कृषक हुनुहुन्छ, डम्बर विश्वकर्मा, उहाँले लाहा ठुलो परिमाणमा लाहा खेती पनि गर्नुभएको छ, प्रशोधनको काम पनि त्यहाँ गर्नुहुन्छ। र चाहिँ अहिले चाहिँ कस्तो छ भनेदेखि नि उहाँको प्रशोधनको लागि जति पनि मात्रामा हामीले चाहिँ लाहा उत्पादन गर्यो भने उहाँले स्थानीय स्तरमा आफै आएर लाहा कलेक्सन गरेर किनेर खरिद गरेर लैजानुहुन्छ र उहाँले प्रशोधन गरेर बिक्री वितरण गर्नुहुन्छ। र यसको चाहिँ मार्केट पनि एकदम राम्रो छ, नबिक्ने भन्ने कुरा सवालै उठ्दैन अहिलेको अवस्थामा।
लाहाको बिउ प्रसारणका लागि किरा छाड्नुभन्दा अघि बिउ राम्ररी छनौट गर्नुपर्छ। कस्तो वातावरणमा कुन रुखमा तथा कीटनाशक विषादी प्रयोग भए नभएको बारे यकिन गर्नुपर्छ। रोग नभएको बिउले मात्रै व्यावसायिक उत्पादनमा फाइदा दिन सक्छ। बिउ लगाउँदा 1 मिटर लामो हाँगामा 20 देखि 25 ग्राम लाहाको बिउ आवश्यक पर्छ। नयाँ हाँगामा बिउ सर्न 15 देखि 20 दिन लाग्छ। लाहा किरा नयाँ हाँगामा प्रसारण भएपछि बिउको रूपमा लगाइएको हाँगा हटाउनुपर्छ, अन्यथा बिउका लागि प्रयोग गरिएको हाँगाबाट शत्रु किरा नयाँ हाँगामा सर्ने जोखिम हुन्छ। यो अवस्था लाहा खेतीका लागि महत्त्वपूर्ण मानिन्छ।
नेपालमा लाहा खेतीको व्यावसायिक सम्भावनाको विषयबाट सुरु गरौँ न, कस्तो छ नेपालमा व्यावसायिक लाहा खेतीको सम्भावना?
नेपालमा लाहा खेतीको व्यावसायिक सम्भावना राम्रो देखिन्छ, किनभनेदेखि अहिले पनि नेपालमा लाहाको चाहिँ ठुलो परिमाण चाहिँ हामी बाहिरबाट चाहिँ पैठारी गरेर ल्याउँछौँ नेपालको चाहिँ आवश्यकता पूर्ति गर्नको लागि। खास गरेर लाहा चाहिँ हाम्रो परम्परागत जुन हामीले गरगहना बनाउँछौँ त्यो गरगहनामा प्रयोग हुने गरगहना बनाउनको लागि, त्यस्तै अनि यो काठहरूमा रङ लगाउने प्रयोजनको लागि, विभिन्न प्रयोजनको लागि हामी चाहिँ ठुलो परिमाणमा चाहिँ हामीले लाहा चाहिँ बाहिरबाट अझै पनि हामीले पैठारी गरेको अवस्था छ। र केही मात्रामा केही हामीले विगतमा केही वर्षदेखिबाट चाहिँ नेपालमा व्यावसायिक उत्पादन सुरु गरेका छौँ। त्यसले हाम्रो स्थानीय मागलाई चाहिँ केही मात्रामा चाहिँ त्यसले चाहिँ परिपूर्ति गर्न चाहिँ सहयोग पुगेको चाहिँ देखिन्छ। र अझै पनि हामीले चाहिँ हाम्रो स्थानीय मागलाई मात्रै पुरा गर्नको लागि ठुलो परिमाणमा चाहिँ हामीले चाहिँ लाहा खेती गर्न सक्ने सम्भावना चाहिँ छ, धेरै देखिन्छ।
धनकुटामा पनि यो लाहा खेतीको व्यावसायिक सुरुवात चाहिँ विभिन्न पालिकाको केही ठाउँबाट भएको छ।
हो।
के उद्देश्यले चाहिँ त्यहाँ अहिले लाहा खेती प्रवर्धन कार्यक्रम डिभिजन वनको पनि त्यसमा सपोर्ट देखिन्छ, के उद्देश्य राखेर हामी गर्दैछौँ त?
खास कस्तो भनेदेखि लाहा खेतीलाई अरू ठाउँमा पनि गरेको, अरू ठाउँमा पनि खेती गरेर सफलता पाएको उदाहरणलाई लिएर हामीले हाम्रो धनकुटा जिल्लाको पनि अलिकति गर्मी भूभागहरू जस्तै तमोर नदीको किनारका खोँचहरूमा अथवा अरुण नदीको किनारहरूमा यस्ता गर्मी ठाउँहरूमा गर्न सक्ने प्रचुर सम्भावना भएको हुनाले हामीले त्यस्तो ठाउँमा चाहिँ हामीले लाहा खेतीको प्रवर्धन गरेका छौँ। खास गरेर चाहिँ हामीले चाहिँ धनकुटा जिल्लाको यो चौबिसे गाउँपालिका अन्तर्गतको चाहिँ यो तल्लो गिद्धे, मौना बदुक एरियाहरूमा, त्यस्तै चाहिँ यो सागोरी गढीको चाहिँ खुवाफोकको एरियामा, यो बुढी मोरङ एरियाहरूमा हामीले चाहिँ यसको खेती गरेका छौँ। र केही मात्रामा हामीले चाहिँ यतापट्टि अहिले शहीद भूमि र पाखरीबासतिर पनि हामीले चाहिँ यसलाई प्रवर्धन गर्दै आएका छौँ। र यसको चाहिँ कस्तो भने हावापानीको हिसाबले एकदम चाहिँ सम्भावना भएको, यातायातको सुविधा पनि भएको, यसलाई धेरै प्रविधि पनि नचाहिने। खास गरेर कस्तो भन्दाखेरि यो जुन गाउँको चाहिँ सामान्य कृषकहरू, अझ निम्न वर्गीय कृषकहरूले पनि यसबाट फाइदा लिन सक्ने, धेरै लगानी पनि गर्नु नपर्ने भएको हुनाले निम्न वर्गका किसानहरूले पनि खेती यसमा चाहिँ निजी क्षेत्रमा खेती गरेर पनि चाहिँ लाभ लिन सक्ने, साथै सामुदायिक वनहरूमा पनि यो लाहा खेती गरेर चाहिँ फाइदा लिन सक्ने भएको हुनाले हामीले चाहिँ धनकुटा जिल्लामा चाहिँ यसलाई चाहिँ हामीले प्रवर्धन गरिआएका छौँ।
जस्तो अहिले पाइलटिङको रूपमा ती ठाउँमा लाहा खेती भइरहेछ, त्यसको नतिजा चाहिँ कस्तो देखिरहेछ?
हजुर, नतिजा अहिलेसम्म एकदम राम्रो छ। लाहा खेती उत्पादन भएको लाहा खेती डम्बर विक भन्ने जुन लाहा खेतीको विज्ञ हुनुहुन्छ उहाँ आफै आएर खरिद गरेर लानुहुन्छ, प्रविधि हस्तान्तरणमा पनि उहाँले सहयोग गर्नुहुन्छ। र अहिलेसम्म हेर्दाखेरि झन्डै झन्डै गत वर्ष मात्रै 25 लाखको लाहा खेती चाहिँ बिक्री भएको छ धनकुटा जिल्लाबाट मात्रै। त्यो भनेको करिब करिब 50 क्विन्टल लाहा चाहिँ यहाँबाट बिक्री भएर गएको छ। करिब करिब 400-500 रुपियाँ प्रति केजीको दरले चाहिँ बिक्री हुन्छ। त्यति गर्दाखेरि करिब करिब 24-25 लाख रुपियाँ क्यास नगद आम्दानी चाहिँ हाम्रो निम्न वर्गको कृषकहरूको हातमा चाहिँ पर्न गएको छ। भनेपछि यसलाई चाहिँ अझै हामीले चाहिँ विस्तार गर्दै गयो भने हामीले चाहिँ लाखबाट होइन कि करोडौँ रुपियाँ पनि आम्दानी गर्न सक्ने चाहिँ सम्भावनाहरू चाहिँ धनकुटा जिल्लामा देखिन्छ।
जस्तो लाहा खेती गर्न इच्छुक हुने जुन समुदाय हुन्छ त्यसमा सरकारी तौरबाट हुने सहजीकरण अथवा सहयोग चाहिँ के के हुन सक्छ?
हजुर, लाहा खेती प्रवर्धनको लागि हाम्रो डिभिजन वन कार्यालय धनकुटाले आफ्नो चाहिँ नियमित हाम्रो चाहिँ जुन कार्यक्रमहरू हुन्छ हामीले सञ्चालन गर्नुपर्ने वार्षिक कार्यक्रमहरूमा लाहा खेती प्रवर्धनलाई समावेश गरेर केही बजेटहरू हामीले त्यसमा विनियोजन गरेर हामीले कार्यक्रम सञ्चालन गर्ने आएका छौँ। त्यसमा चाहिँ हामीले सम्भावित ठाउँका कृषकहरूलाई चाहिँ समूहमा आबद्ध गराउने र उहाँहरूलाई चाहिँ प्रविधि हस्तान्तरण गराउने। प्रविधि हस्तान्तरण भनेको त्यो लाहा खेती कसरी गर्ने भन्ने बारेमा ज्ञान सिप दिने, यो विज्ञहरूलाई बोलाएर त्यसको बारेमा सिप र ज्ञान पनि प्रदान गर्ने, सँगसँगै त्यसको खेतीको लागि आवश्यक पर्ने बिउ, लाहाको बिउ पनि उपलब्ध गराउने र त्यो लाहा खेती गरिसकेपछि बाली भित्राउनको लागि चाहिने उपकरणहरू र चाहिँ रोग किराहरूबाट बचाउन चाहिँ चाहिने औषधि चाहिँ स्प्रे गर्ने मेसिनहरू लगायतका उपकरणहरू पनि हामीले सँगसँगै उहाँहरूलाई चाहिँ अनुदानको रूपमा दिने र दिने गरी चाहिँ कार्यक्रम हामीले यसरी गरिआएका छौँ र यो वर्ष पनि हामी त्यो कार्यक्रम हाम्रो सञ्चालन हुने चाहिँ अवस्थामा चाहिँ छ।
जस्तो लाहा खेती गर्न इच्छुक हुने जुन समुदाय हुन्छ त्यसमा सरकारी तौरबाट हुने सहजीकरण अथवा सहयोग चाहिँ के के हुन सक्छ?
हजुर, लाहा खेती प्रवर्धनको लागि हाम्रो डिभिजन वन कार्यालय धनकुटाले आफ्नो चाहिँ नियमित हाम्रो चाहिँ जुन कार्यक्रमहरू हुन्छ हामीले सञ्चालन गर्नुपर्ने वार्षिक कार्यक्रमहरूमा लाहा खेती प्रवर्धनलाई समावेश गरेर केही बजेटहरू हामीले त्यसमा विनियोजन गरेर हामीले कार्यक्रम सञ्चालन गर्ने आएका छौँ। त्यसमा चाहिँ हामीले सम्भावित ठाउँका कृषकहरूलाई चाहिँ समूहमा आबद्ध गराउने र उहाँहरूलाई चाहिँ प्रविधि हस्तान्तरण गराउने। प्रविधि हस्तान्तरण भनेको त्यो लाहा खेती कसरी गर्ने भन्ने बारेमा ज्ञान सिप दिने, यो विज्ञहरूलाई बोलाएर त्यसको बारेमा सिप र ज्ञान पनि प्रदान गर्ने, सँगसँगै त्यसको खेतीको लागि आवश्यक पर्ने बिउ, लाहाको बिउ पनि उपलब्ध गराउने र त्यो लाहा खेती गरिसकेपछि बाली भित्राउनको लागि चाहिने उपकरणहरू र चाहिँ रोग किराहरूबाट बचाउन चाहिँ चाहिने औषधि चाहिँ स्प्रे गर्ने मेसिनहरू लगायतका उपकरणहरू पनि हामीले सँगसँगै उहाँहरूलाई चाहिँ अनुदानको रूपमा दिने र दिने गरी चाहिँ कार्यक्रम हामीले यसरी गरिआएका छौँ र यो वर्ष पनि हामी त्यो कार्यक्रम हाम्रो सञ्चालन हुने चाहिँ अवस्थामा चाहिँ छ।
जस्तो अब लाहा खेती गर्न चाहने तर यसको प्राविधिक कुरो नबुझेका, यसको व्यावसायिकता के हो नबुझेकालाई हजुरको आह्वान के हुन्छ?
नबुझेको हजुर, यसमा के छ भन्दाखेरि लाहा खेतीमा इच्छुक कोही हुनुहुन्छ र यसमा चाहिँ ज्ञान सम्बन्धी यहाँ उहाँहरूलाई प्राविधिक ज्ञानको कमी छ अथवा चाहिँ केही आर्थिक लगानी गर्नुपर्छ कि भनेर आर्थिक अवस्था कमजोर भएको कृषकहरू हुनुहुन्छ भने उहाँहरूले हाम्रो नजिकको चाहिँ सब डिभिजन वन कार्यालयमा सम्पर्क गर्दा हुन्छ अथवा सोझै डिभिजन वन कार्यालयमा आएर सम्पर्क गर्दा हुन्छ। हामी लाहा खेती गर्नको लागि इच्छुक छौँ, हामी यति कृषकहरू छौँ, हामीसँग यस्तो यस्तो किसिमको वनस्पति छ, लाहाको लागि उपयुक्त हुने वनस्पतिहरू, यस्तो वनस्पतिमा लाहा खेती गर्न सम्भावना हुने भएको र हामी इच्छुक पनि भएको हुनाले हामीलाई चाहिँ लाहा खेतीको लागि चाहिँ आवश्यक सहयोग गरिदिनु पर्यो भनेर माग गर्न आउनुभयो भने हामी उहाँहरूलाई सहयोग गर्नको लागि चाहिँ हामी तत्पर छौँ।
लाहा खेतीलाई सेतो, कालो र हरियो पुतलीले हानि पुर्याउने गरेको छ। सोमध्ये पनि लाहा खेतीका लागि हरियो पुतली हानिकारक मानिएको छ। सेतो र कालो पुतलीले आफ्नो जीवनकालमा 30,000 सम्म लाहा किरा खाएर नोक्सान गर्न सक्छ भने हरियोले 40,000 किरा खान्छ। लाहामा लाग्ने किरा नियन्त्रणका लागि विभिन्न विषादी प्रयोग गर्न सकिन्छ, तर विषादी किन्दा आधिकारिक व्यक्ति वा संस्थामा सम्पर्क गर्नुपर्छ। विषादी छर्कने अवस्था र समयका बारेमा पनि विषय विज्ञ प्राविधिकको सल्लाह लिनुपर्छ।
हाम्रा त्यस्ता धेरै ठाउँ छन् अनुत्पादन भएर बसेका, सरकारी निजी स्वामित्वका होइन, ती जङ्गलमा पनि लाहा खेती गरेर आम्दानी लिन सकिन्छ।
छन् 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 छन्
अब यसमा देखिने समस्या चाहिँ के हुन्छ? जस्तो बाली लगायो भने त बाँदरले खान्छ, अर्थोकले खान्छ, यसलाई जोखिम हुने चिज के के हुन्?
हो। परापूर्वकालदेखि हुँदै आएको हाम्रो यो भन्दाखेरि परापूर्वकालदेखि हुँदै आएको र अहिलेमा अलिकति फरक छ। लालाई पनि खाने किरा कतिले भन्नुहुन्छ कमिलाले खाइदियो अथवा केले खाइदियो, कसै कसैले भन्नुहुन्छ त्यो किराले चाहिँ लालाई खाइदियो, किराले ठुङ्गेर ला चाहिँ तल झरो भन्नुहुन्छ। यसमा दुईटा कारण छन्। लामा लाग्ने किराहरू दुश्मन किराहरू पनि हुन्छन्। हेर्नुहोस्, त्यसमा हामीले तालिममा हामी भन्ने गर्छौँ, तालिममा त्यसमा हामी कुराहरू राख्छौँ। यसलाई समय मिलाएर समय समय यसलाई जति बेला पायो त्यति बेला दबाई छिट्ने कुराहरू पनि आउँदैन, हो कि? दबाई छिट्दाखेरि नछिटी पनि हुँदैन, दबाई छिट्नुपर्छ। यसका दबाई छन्। जस्तो यसलाई तीन किसिमका दुश्मन किराहरू हुन्छन्, एउटा सेतो पुतली, कालो पुतली, पहेँलो पुतली भन्ने एउटा चाहिँ नि त्यो हुन्छ। त्यसले के गर्छ त भन्दा हामीले किसानलाई के भन्छौँ त भन्दा गर्मीमा लाको बिउ बाँधिसकेपछि 2 हप्तामा निकाल्नुहोस् त्योबाट, र ठन्डामा लगाएको ला 3 हप्तामा निकाल्नु भनेर त्यो 2 हप्तासम्म किरा निस्किन्छ, त्यो उसबाट अन्डाबाट किरा बढेर निस्किन्छ।
अनि त्यो भित्र के हुन्छ त भन्दा लाहाभित्र किरा हुन्छ, दुश्मन किरा। अब त्यो लाहा त्यो किराभित्र हुन्जेल त उसले त्यो किरा त्यहीँ बस्यो। जब भित्रबाट सबै लाहा निस्किसकेपछि त्योले खानु पर्यो, त्यो निस्केर फेरि त्यो नयाँ लाहामा आक्रमण गर्छ। हो त्यति बेला चाहिँ त्यो किरा चाहिँ लाहाका दुश्मन किरालाई मार्ने दबाई छिट्नुपर्छ। यसरी छिट्दाखेरि नछिट्दा 25 किलो त्यो लाहा त्यो रुखमा उत्पादन भयो भने छिट्दाखेरि लगभग 35 देखि 40 किलो लाहा उत्पादन हुन्छ।
उत्पादन बढाउनु त्यसले।
बढाउनु बढ एकदम एकदम एकदम।
लाहा वर्षमा दुई पटकसम्म उत्पादन लिन सकिने खेती हो। गुलाबी रातो बोक्रा चर्केर फुट्न थालेपछि सामान्यतया बाली लिन उपयुक्त हुन्छ। धारिलो हतियार प्रयोग गरी लाहा लागेका हाँगा रुखबाट छुट्याउनुपर्छ। हाँगाबाट लाहा खुर्किसकेपछि हावा लाग्ने कोठामा बिस्कुनझैँ भिजाएर राख्नुपर्छ। भण्डारण गरिएको कच्चा लाहा सकेसम्म एक महिनाभित्रै प्रशोधन केन्द्रमा पुर्याउनु उपयुक्त हुन्छ, अन्यथा गुणस्तरमा ह्रास आई किसान र व्यापारीलाई नोक्सान पर्न सक्छ। धनकुटाको साँगुरीगढी गाउँपालिकाको एमलिखाम क्षेत्रका स्थानीय बयार, कुसुम, पलास, मौवा जस्ता वनस्पतिमा लाहा किरा लगाएर उत्पादन लिन थालेका हुन्। सुक्खा खडेरीका कारण तरकारी, फलफूल र अन्न उत्पादन कम हुने यो ठाउँका करिब 90 परिवार स्थानीयले लाहा खेती गरी अतिरिक्त आम्दानी गर्न सफल भएका छन्। लाहा खेती विस्तारका लागि डिभिजन वन कार्यालय धनकुटाले बिउ र प्राविधिक सहयोग उपलब्ध गराएको छ। लाहा उत्पादन र बिक्रीका लागि स्थानीयले लाहा उत्पादन सञ्जाल बनाएका छन्। सञ्जालमा आबद्ध निम्न आय भएका किसानलाई लाहाको बिउ र प्राविधिक सेवा उपलब्ध गराउँदै आएको छ।
मेरो नाम ललित नेम्बाङ, साँगुरी गढी 3, याङलिखाम, धनकुटा।
तपाईँहरूले यो लाहा खेती सुरु गर्नुभएको छ नि, यो कस्तो खेती रहेछ, यसका सम्भावना चाहिँ किसानको फाइदाका लागि के के देख्नु तपाईँले अलिकति बताउनु।
हजुर हजुर। यो खेती अब हामीले चाहिँ यो परापूर्वकालदेखि बुवाहरूले गर्दै आएको खेती हो। यसको सम्भावना विगतमा त अब यहाँबाट धरानमा लगेर यसो सामान्य हिसाबले बेच्ने होइन, किलोको अब के कति बेच्नुहुन्थ्यो बुवाहरूले पहिला, तर केही वर्ष पछाडि चाहिँ हराएको थियो यो खेती। त्यसको मतलब चाहिँ अब भाउको जुन अब एकदमै थोरैमा मात्रै किनबेच हुँदाखेरि र एक किसिम फेरि यो चाहिँ एउटा इलिगल के अरे चाहिँ वनको अथोरिटी लिएर मात्रै गर्नुपर्ने खेती पनि हो, किनभने रुखहरू काटिन्छ। त्यसैले अब यसलाई चाहिँ फेरि पछि गएर झापा गौरारा निवासी एकजना दाई, अहिले चाहिँ हामीले उहाँलाई लाहाको प्रवर्धक भन्छौँ, जो डम्बर विक हुनुहुन्छ, उहाँले फेरि चाहिँ यसलाई चाहिँ पुनर्जीवित गर्दै गाउँमा आइपुग्नु भयो। त्यसपछि यसले सुरु गरेका छौँ र यसको सम्भावना चाहिँ यसलाई अलिकति व्यावसायिक हिसाबले गर्न सक्यौँ भने किसानहरू केही हदसम्म जीवन स्तर चाहिँ उकास्नको निम्ति यसले निकै नै ठुलो राम्रो चाहिँ भूमिका खेल्नेछ जस्तो चाहिँ लाग्छ सर हामीलाई।
तपाईँहरू कति हुनुहुन्छ यहाँ यो लाहा खेतीमा लागेको? अलिकति बताउनु।
हामी यो हाम्रै टोलमा चाहिँ 35 घर जस्तो छौँ र यो वडाभरिमा चाहिँ गर्दाखेरि झन्डै झन्डै 100 घर जस्तो नै हुन्छ सर, अझै धेरै हुन्छ होला, 100 भन्दा पनि अलि धेरै।
कति जति उत्पादन छ लाहा अहिले यो ठाउँमा?
विगतमा गएको गत साल चाहिँ हामी 30 क्विन्टल वरिपरि चाहिँ हामी धनकुटाबाट जो झापामा डम्बर विक जो प्रवर्धक दाई हुनुहुन्छ उहाँलाई हामीले त्यो टोटल्ली हिसाब गर्दा 30 क्विन्टलको हाराहारीमा चाहिँ सप्लाई गरेको थियौँ सर।
किलोको हिसाबले कति जति पाउँछ यहाँ किसानले?
अहिले किसानले 530 रुपियाँ किसानहरूबाट हामी उठाउँदैछौँ सर।
530 रुपियाँमा उठाउँदै हुनुहुन्छ। भनेपछि 1 किलो लाहा उत्पादनको लागि तपाईँ आफै पनि किसान भएको हिसाबले लागत चाहिँ कति जति पर्न जाँदो रहेछ?
हजुर। लागत चाहिँ अब यसलाई त्यस्तो यो अप्ठ्यारो त्यस्तो चाहिँ गाह्रो खेती पनि होइन, एक किसिम यो सहज छ। जसरी एउटा बयरको रुखमा हामी कार्तिकमा चाहिँ अब यो हाम्रो ठाउँभन्दा अलि लेखदेखि सिरिसमा लगाइएको हुन्छ लेखमा, त्यो सिरिसको चाहिँ ल्याएर हार्भेस्ट गरेर ल्याएर टुक्रा टुक्रा पारिन्छ। 1 फिट 1.5 फिटको जस्तो टुक्राहरूमा चाहिँ लाहा त्यो बिउ ल्याउँछौँ, त्यसलाई चाहिँ यहाँ चाहिँ सार्छौँ, हामी यहाँको बयरमा लगाउँछौँ, कार्तिकमा लगाउँछौँ। त्यसैले त्यो एक दिन लगाएपछि त्यसलाई अब पुरानो विधि हिसाबले हो भने त त्यस्तो साह्रो छैन, गाह्रो छैन खासै, त्यस्तो अब कामदार ज्यालामा त्यस्तो धेरै पर्दैन।
भनेको यो परम्परागत निर्वाहमुखी धान, मकै, कोदो, जुनेलो, गहुँ, गोलभेडा
हजुर हजुर सर।
भन्दा यसको आम्दानी अलिक फरक छ अथवा खेती प्रविधि अलिक सहज छ, कस्तो अलिकति बताउनु।
प्रविधि चाहिँ सर यो अघि पनि भने कि कार्तिकमा हामी शिरीषको ल्याउँछौँ, एक दिन अब ल्याउँछौँ त्यो भारीमा बोकेर 2-3 भारी, 2-3 बिटा, भारी भनेको बिटामा ल्याउँछौँ। त्यसलाई चाहिँ अब 2 दिन जति लगाउँदा चाहिँ यहाँ 18-20 वटा बोटमा लगाइसक्छौँ। अब 18-20 बोटबाट तर हामी यो त्यो बयरलाई चाहिँ यहाँ बिउमा चाहिँ प्रयोग गर्छौँ। त्यसले गर्दा त्यसले यस वार्षिक रूपमा 30,000 35,000 त्यो बिउलाई, बिउ मात्र त्यो 20-30 बोटको हुन त अब कुनैमा फल्छ कुनैमा फल्दैन, त्यो पनि 30-35 हजार त्यो बिउबाट चाहिँ एक घर बराबर जो अलिकति एग्रेसिभ भएर अग्रसर भएर लागेको जुन किसानहरूले बिउबाट चाहिँ त्यस्तै हिसाबले इन्कम चाहिँ हामी लिन्छौँ सर।
जस्तो अहिले त धनकुटाका धेरै सामुदायिक वन, निजी वन पनि बढ्ने क्रम, त्यसको क्षेत्र विस्तार भइरहेछ होइन।
हजुर सर।
ती अनुत्पादक भएर बसेका ठाउँमा चाहिँ लाहा खेती गर्दा आम्दानी गर्न सक्छ भन्ने लाइनमा तपाईँले सुझाव दिनु पर्यो भने के भन्नुहुन्छ?
हजुर हो सर, पक्कै पनि। अब वनमा अब अलि लेक अलि चिसो चिसो चाहिँ के अरे हावापानी भएको वनहरूमा चाहिँ मौवा शिरीषहरू हुन्छ, ती चाहिँ वनहरूमा यहाँबाट लगेर बयरको जुन बिउ लगेर त्यहाँ लगाउँदाखेरि त्यो वनले पनि चाहिँ एउटा सार्वजनिक हिसाबले त्यो वनको उपभोक्ताहरूले चाहिँ त्यहाँ लाहा लगाउँदाखेरि इन्कम अवश्य नै हुनेछ, ती किसानहरूको जीवनस्तर अवश्य नै चाहिँ उकास्नेछ सर यसले।
नमस्कार, म छत्रबहादुर याखा हो, साङ्गुरी गढी 3 बेसी टोलको हो। म यहाँ 3 नम्बर वार्डकै हो हामीहरू चाहिँ होइन। यहाँ हाम्रो ललितहरू हामी चाहिँ 3 नम्बर वार्डकै हो हामीहरू। र यहाँको म यो लाहा किसान सञ्जालको म अध्यक्ष हुँ।
अनि यो लाहा किसान सञ्जाल भन्नुभएको छ नि, यो के गर्नलाई यो सञ्जाल बनाउनु परेको अलिकति बताउनु त।
हजुर, यो सञ्जाल बनाउनलाई यो समूह धेरै बनाउनलाई नै सञ्जाल बनाएको हामीले चाहिँ यो।
भनेको यो सञ्जालले के काम गर्छ?
अनि यो सञ्जालले चाहिँ अब समूह धेरै बनाएर धेरै नै हामीले यो उत्पादन गराउने, अब यो त्यही अब बुझेअनुसार त त्यही नै होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
भनेको यो सञ्जालले तपाईँहरूलाई उत्पादनमा, व्यवस्थापनमा, बिक्रीमा, मूल्यमा केमा सघाउँछ त?
यसमा सञ्जालले अब हामीले चाहिँ यो व्यापक रूपले हामीले चाहिँ यो अब सञ्जाल यो भइसकेपछि चाहिँ अब यो बेसी टोल भयो, यहाँ अब यहाँ याङलिखाम भयो होइन, यो महादेन भयो, साप्तेन भयो होइन, उता इनामे भयो, यिनीहरू विभिन्न यो ठाउँ अनुसारको हाम्रो भौगोलिक अनुसारमा हामीले समूह बनाएको छौँ। समूहले हामी बनाएर यो सञ्जालले नै अब यो बिउ वितरणहरू होइन गर्ने, बिउ वितरण गर्ने र अब हेर्दै गर्ने कता फल्यो कता फलेन त्यो हेर्दै गर्ने, अनि सब समूहमै उठाएर हामीले यहाँ महादेनमा हाम्रो देवेन्द्रज्यू हुनुहुन्छ, उहाँको घरमा चाहिँ सङ्कलन गर्ने गरेका छौँ सञ्जालले। हामीले सञ्जालले त्यो समूह भएर त्यहाँनिर हामीले त्यो उत्पादन भएको चिजहरू त्यहाँनिर हामीले सङ्कलन गरेका छौँ। र त्यसमध्येमा हामी यो बिउहरू बिरुवा अब यो अघि नै भन्यौँ नि, अब यो नर्सरी राख्यौँ होइन। नर्सरी नै मैले नै यो अहिलेको सालमै यो नर्सरी राख्यो। नर्सरी राखेर नर्सरी राख्ने हामीले यहाँ हाम्रो गुणराज सरहरूसँगै हामीले डाँडा बजार वन कार्यालयसँग समन्वय गरेर हामीले नर्सरी राख्यौँ। नर्सरी राखेर नर्सरी वितरण गऱ्यौँ। अनि टोल टोलमा हामीले त्यो 300, 400, 200, 300को हाराहारीमा यसरी जनसङ्ख्या आधारले हामीले त्यसरी गरेर अब सञ्जालको अध्यक्षले वितरण गऱ्यौँ। हामीले हाम्रो अध्यक्ष अब टेकप्रसाद लिम्बूलाई बोलाएर त्यसरी वितरण गऱ्यौँ।
जस्तो अघि हामीले दाइसँग पनि कुरा गऱ्यौँ यसको सम्भावनाका विषयमा होइन।
हजुर हजुर,
कम आय स्तर हुने नागरिकलाई, गाउँठाउँको नागरिकलाई यसले के फाइदा पुग्छ, तपाईँलाई के लाग्छ?
यसले यो अब ध्यान दिएर गर्नु सक्यो भनेदेखि चाहिँ अलिकति आर्थिक पनि जोसँग आर्थिकमा जोडिएको हुनुपर्छ। आर्थिक कमजोरी हुनेलाई यो बिउ किन्नु सक्दैन रहेछ। बिउ किन्नु पनि यहाँ अलिक महँगो नै पर्छ। अब हामीले त झन्डै 1000 रुपियाँ किलो पर्छ किन्दाखेरि। 1000 रुपियाँ किलो किन्नुलाई 1000 रुपियाँ त नपाउला होइन, पाउनु सक्दैन अलिकति निम्न स्तरको मान्छेले। अनि अहिले पछिदेखि चाहिँ हामीले यो चाहिँ अब एउटा कार्यक्रममै हामीले बनाएका छौँ। यो अब निम्न स्तरकोलाई निःशुल्क अब वितरण गरिदिने पनि हामीले योजना राखेका छौँ। हामीले अलिअलि कोही कोही ठाउँबाट पैसाहरूमा अलि यसो माग गरेका छौँ। त्यो मध्येमा अब निम्न स्तरलाई बिउै किन्नु नसक्नेलाई चाहिँ अब बिउ अब हामीले खरिद हामीसँग नभए पनि खरिद गरेर भए पनि उनीहरूलाई दिलाइदिने हाम्रो चाहिँ ठुलो सोच गरेका छौँ।
तपाईँ सञ्जालको अध्यक्ष पनि हुनुहुँदो रहेछ होइन, संयोजक हुनुहुँदो रहेछ।
हजुर हजुर।
अब हामीले अलिकति सम्भावनाको कुरा गऱ्यौँ। यो लाहा खेती उत्पादनमा आइपर्ने समस्या चाहिँ के के हुन्? तपाईँहरूले के के समस्याको फेस गरिराख्नु भएको छ?
यसमा चाहिँ यसको चुनौती यो समस्या चाहिँ छ। यो लाहाको समस्यामा चाहिँ यो हामीले चाहिँ यो खडेरी जान्छ। खडेरी धेरै गयो भनेदेखि नि त्यो रुख सुकेर जाँदो रहेछ। रुख सुकेर जाँदाखेरि त्यो सुक्नु नदिनुको लागि हामीले सिँचाइको आवश्यकता एकदम परेको हुँदो रहेछ। अनि सिँचाइ उसले त्यो रुखमा छिटिदियो भने चाहिँ रुख अलिक कलकलाउँदो हुन्छ र लाहा पनि त्यसैको त्यो रस चुसेर न त्यो किराले चुसेर उसले त्यो रुखको रस चुसेर उसले जीवनयापन गरेको हुन्छ। अनि त्यो पानी पायो भने रुखले पायो भने अलिक फस्टाउँछ पनि, उयो लाहा पनि अलिक मोटो मोटो हुन्छ, अलिक मोटो अलिक ठुल्ठुलो उकाउँदा पनि हात मुठीभरिकै हुन्छ। अनि त्यो चाहिँ जस अघि उहाँले कसले हाम्रो ललितजीले भन्नुभयो सानो सानो बाहिरको बोट अब यो जस्तो यो यत्रो यो आँपको बोट जत्रो बाहिरको बोट थियो भने यहाँ झन्डै झन्डै यहाँ 20 केजी जति फल्नु सक्छ। यो राम्रो फल दियो भने चाहिँ किन यो खडेरी लाग्यो भने त्यो डाम्री जान्छ, फेरि राम्रो फस्टाउँदैन फेरि।
भनेको एउटा पानीको समस्याले तपाईँहरूलाई दुःख दिन्छ, अरू के छन् त्यसमा?
यो हजुर पानीको समस्याले। अनि यो धेरै ठुल्ठुलो रुखमा पनि अब मान्छेहरू लडेर मर्छन् होइन, दुर्घटना हुन्छ। अनि त्यसको औजार अब भर्याङहरू हामीले चाहिन्छ होइन, औजारहरू चाहिन्छ, औजार बेगर पनि हुँदैन।
सिँचाइ चाहियो, औजार उपकरण चाहियो, अरू के चाहियो?
अनि सिँचाइ चाहियो, औजार चाहियो, अनि भर्याङ चाहियो होइन, भर्याङहरू चाहियो। त्यो अनि भर्याङबाट त सजिलोसँग गएर माथि छाँटकाट गर्नु सकियो।
त्यही त तपाईँले भनिहाल्नुभयो, सिँचाइ र औजार उपकरण चाहियो, अरू त्यस्तै नभई नहुने आधारभूत चिज के हुन् यसका लागि?
हजुर हामीले मुख्य कुरो त अब त्यही सिँचाइ नै हो होइन। अनि त्यहाँदेखि अब बिरुवा पनि चाहियो हामीले, उन्नत जातको अब बिरुवाहरू पनि चाहियो हामीलाई, यो लाहा लाग्ने खालको। अब हामीले निकै 100 हामीले यो सामान्य तालिममा चाहिँ हामीले गरेको अनुसार 115 थरीमा लाग्छ भन्ने ऊ छ, त्यत्रो ऊ त हाम्रोमा यहाँ रुखपातहरू हुँदैन नै, त्यो लाहा लाग्ने ऊ चाहिँ हुँदैन नै, त मधेसतिर चाहिँ होला, हाम्रोमा चाहिँ त्यति उपयुक्त छ। हाम्रो यहाँ चाहिँ शिरीष, एउटा शिरीषको बोट हो मुख्य लाग्ने चाहिँ। अनि यो हामीले यो लाहा चाहिँ अलि न्यानो ठाउँमा सार्नु पर्दछ, कार्तिकमा यहाँ तल यहाँ अलि न्यानो ठाउँमा सारेर अब यहाँदेखि अब यहाँ चैत वैशाखमा निस्किन्छ। यहाँ चैत वैशाखमा होइन, वैशाख अन्तिम जेठको हप्ताभित्रमा माउ निस्किन्छ यहाँ। यो निस्किएपछि फेरि माथि अलिक चिसो ठाउँमा लगेर अब यहाँको यहाँ अब समुद्री लेभलमा यो जस यो 700 800 होला होइन, 700 800 900 त्यस्तै होला यहाँ चाहिँ। यहाँदेखि अब माथि 1200 1300 1200 1300 सम्म माथि लाउन सकिन्छ बर्खे चाहिँ। बर्खे चाहिँ हिउँदे चाहिँ अलिक कमी मात्रामै उत्पादन हुन्छ बिउ चाहिँ। बर्खे चाहिँ अलि न्यानो ठाउँमा चाहिँ अलिक माथि हाम्रोमा चाहिँ राम्रो उत्पादन हुन्छ।
यो सञ्जालमा भएको किसानमध्ये न्यूनतम कतिदेखि कति किलोसम्म उत्पादन गर्ने हुनुहुन्छ त अहिले?
हजुर यहाँ लाउनु सक्ने र नसक्ने हुन्छन्। अघि एउटा आर्थिक कुरो भने नि मैले, अलि आर्थिक हुनेले चाहिँ अब भइराखेको चाहिँ अहिले 1 क्विन्टल 2 क्विन्टलसम्म झिक्छ मान्छेले एकजना बराबर।
अहिले भइराखेको चाहिँ एकजनाले।
सक्नेलाई चाहिँ, नसक्नेलाई चाहिँ त्यही 30 किलो 40 किलो 50 किलो होइन, एक मन जति चाहिँ त्यति चाहिँ निकाल्छ नै निकाल्छ अहिले किसानहरूले।
अरू केही छ त तपाईँलाई भन्नुपर्ने यसमा?
अहिले चाहिँ अब भन्नु चाहिँ मेरो अब किसानहरूलाई चाहिँ अब यो अस्ति वितरण गरेको बिरुवाहरू थियो, त्यो बिरुवाहरू चाहिँ राम्रोसँग संरक्षण गरेर पानी दियोस् होइन, पानी दियोस्, शिरीषहरू यस्तो बोट बिरुवाहरू धेरै रोपोस् होइन। अब उनीहरूले बिउ पाएन भने हामीसँग कन्ट्याक्ट गरोस्, यहाँ याङलीखाममा अथवा कतैसँग कन्ट्याक्ट गरोस्, हामीले बिउ उपलब्ध गराउँछौँ। र हाम्रो नभए हाम्रो उहाँ झापाको हाम्रो डम्बर हाम्रो सर हुनुहुन्छ, उहाँसँग भए पनि यसो कन्ट्याक्ट गर्दा बिउहरू उपलब्ध गराउनु सक्छ होला अलिअलि। धेरै भने भर्खर भर्खर 2-3 वर्ष नै भयो यो सुरुवात गरेको पनि। यो पहिला यो परम्परागत यो बाली नै हो यो, हुन त होइन। अब 2-4 निकै साल भयो, निकै यो ऊ थियो। पहिला त मैले नै 950 रुपियाँ केजीसम्म बेचेको ला 1 किलोको, अनि घटेर पछिबाट 500 600 झरेर 300सम्म पुगेको थियो। अनि अहिले हाम्रो सरले आएर चाहिँ हाम्रो लु किसानलाई साह्रै मर्को पऱ्यो भन्नुहुन्थ्यो भएर अलिकति बढाइदिनु भएको छ, यसो 500सम्म चाहिँ उहाँले बढाइदिनु भएको छ र हामीले किसानलाई चाहिँ धेरै खुसी लागेको छ यति भए पनि।
लाहा खेतीको परिचय, प्रसारण, उत्पादन र भण्डारणको तरिकापछि नेपालमा लाहा खेतीको सम्भावना र बजार व्यवस्थाका बारेमा सुनौ। लाहा खेती कोशी प्रदेशको धनकुटा, तेह्रथुम, भोजपुर लगायत केही जिल्लामा सीमित रूपमा हुँदै आएको छ। यसरी उत्पादन भएको लाहा सुनका गरगहना उत्पादन गर्ने उद्योग, घरेलु हतियार उत्पादन गर्ने आरन तथा महिलाले लाउने चुरा बाला बनाउन प्रयोग हुने गरेको छ। लाहाको चप्रा फर्निचर उद्योगहरूमा पनि प्रयोग हुन्छ। नेपाल अहिले लाहाका लागि भारतमै निर्भर छ। नेपालमा वार्षिक 1000 टन चप्रा लाहा खपत हुँदै आएको छ। सानो परिणाममा उत्पादित लाहा घरेलु तरिकाबाट प्रशोधन हुँदै आएको नेपालमा पछिल्लो समयमा झापा जिल्लाको गौरादहमा आधुनिक चप्रा उद्योग स्थापना भई सञ्चालनमा आएको छ। उक्त उद्योगले एक वर्षमा करिब 1 लाख किलो कच्चा लाहा प्रशोधन गरिरहेको छ। लामो समयदेखि लाहा खेती अभियान चलाउँदै आउनुभएका झापाका डम्बर विकसँगको यो कुराकानी।
मेरो नाम डम्बर बहादुर विश्वकर्मा, घर झापा जिल्लाको गौरादह नगरपालिका वडा नम्बर 2।
लाहा खेती भन्ने जुन छ नि, के हो लाहा खेती, यसमा अलिकति भनिदिनु त।
हजुर, लाहा खेती भनेको यो एउटा बहुउपयोगी हामी मानवलाई चाहिने कुनै कुनै सामानमा त नभई नहुने एउटा बहुमूल्य एउटा जडी मानिन्छ लाहा। र लाहा यो जुन बेलमा तपाईहरू अहिले यहाँ आएर बस्नुभयो, फोटो लिनुभएको छ, यहाँ अवलोकन गर्नुभएको छ, यो बेल भनेको एक्चुअल लाहा उत्पादन भन्दा पनि लाहाको बिउ उत्पादन गर्ने बेल्ट हो। यसलाई हामीले पहिले पनि मैले कईचोटि दुई तिनचोटि हामीले यहाँ तालिम पनि गरिसक्यौँ वनको सहयोगमा। मैले यसलाई यहाँका किसान दाजुभाइहरूलाई सधैँ यही कुरो भन्ने गरेको छु, यसलाई हामीले लाहाको बिउ उत्पादन गर्ने एउटा बेल्टको रूपमा यसलाई विकसित गरौँ। हामीले कमसेकम पनि जुन एरिया म हेर्छु देख्छु, म कईचोटि घुमेको छु, यहाँनिर हामीले करोडौँ रुपियाँको लाहाको बिउ उत्पादन गर्न सक्ने एउटा क्षेत्र हो यो। र अब त्यस्ता किसिमका रुखहरूको विकास पर्याप्त मात्रामा रुखहरू हामीसँग नभइदिएको कारण गत वर्ष वनको सहयोगमा र वडाको सहयोगबाट हामीले केही बिउ पनि चाहिँ नर्सरी राखेर केही किसानहरूलाई लाहा उत्पादन गर्ने होस प्लान्ट चाहिँ का बिउहरू उत्पादन गरेर पनि वितरण गर्ने काम गरियो। र पर्याप्त मात्रामा अब यो एक प्रकारले अघि नै एकजना किसान भाइले भन्नुभयो, लाहा लगभग यहाँ एकचोटि हराइसकेको अवस्था थियो।
त्यही त लाहाको विषयमा तपाईँले बताउनु भयो, लाहा के केमा काम लाग्छ ठ्याक्कै भनिदिनु त, उपयोग चाहिँ के हो यसको?
हो, लाहा यो ठिक छ, राम्रो राम्रो क्वेसन सोध्नुभयो। लाहा धेरै चार्जमा लाग्छ, जस्तो कस्मेटिक सामान हाम्रो मेकअपको सामानदेखि लिएर लाहाका चुरा बनाउने, लाहाबाट चाहिने फर्निचरको पोलिसहरू उत्पादन गर्ने, अनि बिजुलीका सामानहरूमा प्रयोग हुने हो कि बहुउपयोगी चिज हो यो लाहा। अहिले जस्तो हामीले चाहिँ हामी नेपालीहरूले अहिलेसम्म बुझेको भनेको लाहाबाट खुकुरीको बिँड चाहिँ खुकुरीको बिँडमा हाल्ने मात्रै बुझेका रहेछौँ। मैले पनि अब त्यसरी बुझेँ मैले, तर लाहा बहुउपयोगी चिज हो। जस्तो आज हामी जो जुत्ताको पोलिस लगाउँछौँ, जुत्ताको पोलिस जो लगाउँछौँ त्यो पनि लाहाबाटै बनेको हो। जुत्ताको पोलिस भयो, लिपस्टिकहरूदेखि लिएर नङ पालिस, यी जति पनि चाहिने सामग्रीहरू छन् यो लाहाबाट बन्छ। जस्तो चुराहरू, लाहाका चुराहरू बन्छन्। यो बहुउपयोगी चिज हो। अहिले हामीले अस्ति भर्खर एउटा चाहिँ निजी अवलोकन हेरेर आयौँ, लाहाबाट चाहिँ आयुर्वेदिक दबाई पनि बन्दो रहेछ। त्यो हामीसँग ज्ञान छैन, हामीसँग त्यसको टेक्निक प्रविधि छैन।
लाहा खेतीका लागि उपयुक्त ठाउँ चाहिँ कुन हो र के के चिजमा यो लाहा उत्पादन गर्न सकिन्छ, कस्तो बोटमा?
हो, लाहा उत्पादन गर्ने भनेको एक्चुअल लाहालाई 15 डिग्री सेल्सियसदेखि 40 डिग्री सेल्सियससम्म लाहा उत्पादन गर्न सकिन्छ भन्छन् होइन वैज्ञानिकहरूले। तर त्यहाँ छुट्याउनु पर्ने के छ भने 15 डिग्री सेल्सियस भएको ठाउँमा हामीले कुन रुखमा लाउने, 40 डिग्री सेल्सियस भएको ठाउँमा कुन रुखमा लाउने, त्यो छुट्याउन सकेन भने फेरि त गलत हुन्छ। त्यो त 40 डिग्री सेल्सियसमा लाग्ने लाहा त्यही किसिमको रुखहरू छन्, त्यही किसिमका प्लान्टहरू, हाउस प्लान्टहरू छन् हामीसँग, ती प्लान्टहरूमा लाउनु पर्यो, ती रुखहरूमा लाउनु पर्यो। र 15 डिग्री 20 डिग्री तापक्रम टेम्परेचर भएको ठाउँमा तिनै रुखहरूमा लाउनु पर्यो। रुखहरू चाहिँ हामीले छुट्याउन सक्नु पर्यो। जस्तो ठन्डा मौसममा कुसुमको रुखमा लाउनु भयो भने त्यो फस्टाउँदैन, किनभने एक त त्यो ला भनेको इन्सेक्ट हो, एउटा किरा हो होइन, त्यसलाई हावा पानी घाम सबै चिज चाहियो। र हिउँदो महिनामा हाम्रो के हुन्छ त भन्दाखेरि अब त्यो चाहिँ पनि हाम्रो तापक्रम कम हुन्छ। तापक्रम कम भएको कारणले त्यसले पर्याप्त मात्रामा हावा घाम पाउँदैन, त्यो त भएको हुँदा त्यो सिकुडेर मर्ने सम्भावना हुन्छ। र त्यस्तो बेलामा हामीले बयरहरूको रुखमा लायौँ। बयरहरूको रुख के हुन्छ त भन्दा बयरहरूको रुख पातला हुन्छन्, हाँगाहरू पनि पातला छित्रेका हुन्छन्। त्यसले गर्दा पर्याप्त मात्रामा त्यसले थोरै भए पनि घाम पायो, घाम पानी पाएर त्यो यो ठन्डा सिजनमा हामी अहिले बयरको रुखमा लाउँछौँ। गरम सिजनमा चाहिँ हामी ती रुखहरूमा लाउँछौँ जो रुखका पातहरू झ्याममा भएका छन्, जसलाई घाम छेकोस्, त्यसले धेरै घाम चाहिँ त्यो लाहालाई पर्न नपर्ने हो। त्यस्ता रुखहरूमा हामीले छुट्याउन सक्नुपर्छ।
भनेपछि किसानले लाहालाई आधार बनाएर लाहाका माध्यमबाट आय आर्जन गर्न सक्छन्।
प्रशस्ति लाहाको माध्यमबाट अत्यधिक धेरैभन्दा धेरै मान्छेहरूको एउटा जीवन परिवर्तन हुनसक्छ। जस्तै एउटा म भन्छु मेरो अनुभव, हजुरसँग 20वटा कुसुमका रुख छन् भने हजुरले 50,000को नोकरी नगर्दा हुन्छ, त्यति लाभ फल्छ कुसुमको रुखहरूमा। एउटा कुसुमको रुखमा 100 किलोसम्म लाभ फलिन्छ। त्यो कुसुमको फल रुखमा लाग्ने लाहा आजको बजारमा 800देखि माथि छ। किन लाहा जम्मा दुई प्रकारको हुन्छ। हामीसँग जो यो लाहा अहिले हामीले जुन यो क्षेत्रमा लाहा देखेका छौँ, यो लाहालाई लगभग विश्व बजारमै विस्थापित हुँदै गएको अवस्था छ। योबाट के हुन्छ त भन्दा यो लाहा उचाल्नुभयो अघि एकजना भाइले भन्नुहुन्छ हल्का छ, हल्का पनि छ। अनि अर्को कुरो भनेको यो लाहामा रङ धेरै हुन्छ र यो लाहाबाट बन्ने जुन उत्पाद प्रशोधन गरेर निस्किने सामान पनि अरूको लाहाभन्दा कम हुन्छ। लाहा जम्मा दुई प्रकारका हुन्छन्, एउटा कुसुमी लाहा भनिन्छ, एउटा रङ्गिनी लाहा भनिन्छ। हामीसँग जो यो उत्पादन हुँदै गरेको लाहा रङ्गिनी लाहा हो र सबैभन्दा बेस्ट क्वालिटी, धेरैभन्दा धेरै राम्रो क्वालिटीको लाहा भनेको कुसुमी लाहा। कुसुमी लाहा नेपालमा पहिलोचोटि मैले झापामा प्र्याक्टिस गरेको छु।
अब मैले तपाईँलाई अलि छिटो छिटो अथवा अलि सर्टकटमा किन जान चाहिरहेको छु भनेदेखि मान्छेले बुझ्न सकुन् भनेर।
हजुर हजुर
अब धेरै ठाउँ हाम्रा बाँझा छन्, बसाइसराईको प्रकोपै छ।
हो,
यस्ता ठाउँमा चाहिँ एक दुई घर मात्रै हुनेले पनि यो धान, मकै, कोदो, जुनेलो, दाल, बोडीको विकल्पमा लाहा खेती गर्न सक्छ? यसलाई सर्टकटमा भनिदिनु त कसरी सक्छ भने?
सकिन्छ, यसलाई सकिन्छ। जस्तो तपाईँहरूसँग त्यस्ता होस प्लान्टहरू, त्यस्ता रुखहरू छन् भने मनक्कै सकिन्छ। किनभने एउटा रुखबाट, बयरको रुखबाट झन्डै राम्रो खालको रुखबाट 20 किलो बिउ निस्क्यो भने पनि 400 रुपियाँ किलाले पनि 4 दुना 8, 8,000 रुपियाँको बिउ निस्क्यो एउटा बोटबाट भने तपाईँसँग 20वटा 25वटा रुख छन् भने यसरी पनि बुझ्यो नि त। यसरी त्यो अब किसानले डिभाइड गर्नु पऱ्यो। एउटा बोटबाट मैले 7-8 हजारको लाहा उत्पादन गर्न सक्छु भने त्यति एरियामै मैले 8,000 रुपियाँको दाल उत्पादन गर्न कति मेहनत कति खर्च गर्नुपर्छ भन्ने आफूले किसानले छुट्याइदिनु पर्यो होइन। र त्यसो हुँदाखेरि यो एउटा जीवनलाई नै परिवर्तन गर्ने खालको लाहा हो। किन धेरैभन्दा धेरै पैसा हाम्रो यो लाहा शीर्षकमा बाहिर जान्छ। हामीसँग रुखहरू त्यत्तिकै रहेका छन्, सामुदायिक वनमा रुखहरू छन् होइन, राष्ट्रिय वनमा रुखहरू, यी सबै रुखलाई उपयोग गरौँ। रुख काटेर बेच्नुभन्दा अनि वृक्षारोपण गर्दाखेरि वनहरूलाई पनि मेरो अनुरोध हरेक ठाउँमा म भन्ने गर्छु, वनहरूमा वृक्षारोपण गर्दा पनि लाहा उत्पादन हुने प्रजातिका रुखहरू रोपिदिउँ। त्यसले गर्दा 2-4 वर्षमा त लाहा उत्पादन भयो नि। र त्यसरी धेरैभन्दा धेरै रुखहरू जस्तो झापामा हामीले 1900 कुसुमका रुख रोपेका छौँ। डिभिजन वन कार्यालय झापाले 1900 बिरुवा रोपेको छ। त्यो भनेको अब 4-5 वर्षमा करोडौँ रुपियाँको लाहा हो त्यहाँ। 1900 भनेको कम होइन। र यसरी गयौँ भने एक फेरि यो एउटा कुरो चाहिँ म यहाँ जोड्न चाहेँ कि लाहाबाट अत्यन्तै धेरै मान्छेले रोजगारी पाउने सम्भावना भएको एउटा यो बेल्ट हो।
कसरी हो भन्नु त?
कसरी हो भन्नुहुन्छ भने मान्नुहोस् हामीसँग लाहा छ, लाहा छ भने हामी चुरा बनाउन सक्यौँ। चुरा आज चाहिने जस्तो लाहा छ भने चुरा बनाउन, चुरा चाहिने अब यत्रो नेपालमा चाहिँ 100-200 जना महिलालाई त्यहाँ काम दिन सक्यौँ। अब लाहाबाट चाहिने यो फर्निचरमा लाग्ने चाहिने फर्चपराहरू बनाउन सकिन्छ। 50,000 किलो लाहा तपाईँसँग छ भने 25 देखि 30 जना मान्छेले रोजगार पाए प्रत्यक्ष। अब 50,000 किलो लाहा उत्पादन गर्ने किसानहरूले पनि त लाभान्वित भए, किसानहरू पनि लाभान्वित भए, त्यहाँ काम गर्ने मान्छे पनि लाभान्वित भनेपछि ठुलो एउटा रोजगारीको सम्भावना छ।
रोजगारी सिर्जना यसले गर्न सक्छ। तपाईँले उद्योगकै रूपमा यसलाई लगिराख्नु भएको छ, तपाईँको उद्योगको बारेमा 2 मिनटमा बताइदिनुहोस् त, कस्तो हो, के के गर्छ, कहाँ
हो त्यो भनेको त्यो उद्योग भनेको चाहिँ किन खोलियो भने अघि भाइले भन्नुभयो यहाँबाट लगेर धरानमा बेचिन्थ्यो 200-300 रुपियाँ, मन लाग्यो लिन्थे, मन लागेन लिँदैन थियो, कहिलेकाहीँ नुन साटेर नुनको भाउमा साटेर पनि आउँथ्यौँ भन्नुभयो। मैले के सोचेँ भने हामीसँग कच्चा माल उत्पादन हुन्छ भने त्यसको मान्यता, त्यसको मूल्य त्यति बेला बढ्दो रहेछ जब हामीसँग प्रशोधन गर्ने ठाउँ हुन्छ। प्रशोधन गर्ने ठाउँ भइसकेपछि त हामीले जस्तो कच्चाको रूपमा बाहिर 100 रुपियाँ 200 रुपियाँ किलो जान्थ्यो, उनीहरूले बनाएर 1000 रुपियाँ 1200मा बेच्छन् हामीलाई। र यस कारणले अहिले के भएको छ त भन्दा मैले त्यहाँ प्रशोधन केन्द्र थालेपछि यहाँ भएका किसानहरूलाई कुनै टाउको दुखाइ छैन। माल उत्पादन गरेपछि ठक्क जान्छ, प्रशोधन हुन्छ, आरामसँग न धरान कुदाउनु पऱ्यो, न पुलिसलाई वनसँग छेकिनु पऱ्यो, न कोहीसँग छेकिनु पऱ्यो। यसले गर्दाखेरि प्रशोधन केन्द्र कच्चा माल हामीसँग उत्पादन हुन्छ भने प्रशोधन केन्द्र पनि एउटा जरुरी महत्त्वपूर्ण एउटा भूमिका खेल्दो रहेछ। त्यसले मलाई त्यस्तो लाग्यो। र अहिले चाहिँ हामीले धेरै विकास गरेका छौँ लामा। म त 76-77 सालमा एक्लै हिँडेको थिएँ लाहा चाहिँ खेती गरौँ भनेर। वनलाई पनि थाहा थिएन, न चाहिँ कसैलाई विज्ञहरूलाई नै थाहा थियो लाहा भनेको क्या हो। मैले वनसँग चाहिँ धेरै कुराहरू हाकिमहरूलाई, वनका हाकिमहरूलाई बुझाएर गर्दाखेरि अत्यन्तै एउटा पोजिटिभ राम्रो रेस्पोन्स मैले पाएँ। र अहिले त धनकुटाले त धेरै एउटा गरेको छ लाहाको लागि। गत साल हामीले 3-4वटा तालिम राख्यौँ वनकै उसमा। वनले चाहिँ किसानहरूलाई चाहिँ औजारहरू हामीले वितरण गरेका छौँ, भर्याङहरू वितरण गरेका छौँ, दबाईहरू वितरण गरेका छौँ, अनि स्प्रेहरू वितरण गरेका छौँ, बिउहरू चाहिँ नि हामीले कति वनको सहयोगमा वन त्यसरी दिएको छ। यसलाई वन हाम्रो वनले पनि गर्ने कामहरू गर्दै आएको अवस्था छ अहिले।
राज्यले थप के गर्नुपर्छ?
राज्यले हो, राज्यको काम रह्यो। अब के छ त भन्दा राज्यले लालाई कसरी अगाडि बढाउने, यसलाई चाहिँ नि ठुलो एउटा स्कोप भएको एउटा चाहिँ नि अर्थलाई यसलाई चाहिँ उचाल्न सक्ने एउटा क्षेत्र भएको हुँदा यसलाई राज्यले सम्भावित ठाउँहरूमा लाका चाहिँ नि सम्भावित ठाउँहरू पहिचान राखेर, म नेपालको एउटा लाको विज्ञ भएको हुँदा कमसेकम मलाई मसँग चाहिँ एउटा चाहिँ समन्वय गरेर त्यस्ता ठाउँहरूलाई समन्वय गरेर त्यसलाई पहिचान गरेर त्यहाँ भएका रुखहरूलाई संरक्षण गर्दै तिनीहरूमा लाहाको चाहिँ त्यो लाहालाई लगाउँदै नभएको ठाउँमा अझ रुखहरूलाई विकास गर्दै वृहत रूपमा यहाँ 50,000 60,000 किलोको कुरा नै यहाँ 20 लाख किलो लाग्दैन, किनभने बजारको हामीसँग अभाव छैन। हाम्रो नेपालमै कमसेकम 40-50 लाख किलो लाहा चाहिँ नेपालमै खपत होला भने बजारको ऊ छैन। र बाहिर जाने पैसा हामीले रोक्दै यहाँका किसानलाई, यहाँका जनतालाई रोजगार दिन सक्यौँ भने यसले एउटा ठुलो भूमिका खेल्न सक्छ। यो मैले देखेको छु।
हस्, धन्यवाद।
यी सबै कुरालाई ख्याल गर्दा नेपालमा व्यावसायिक लाहा उत्पादन र आधुनिक प्रशोधन उद्योगको विकास हुन जरुरी छ। ग्रामीण अर्थतन्त्रमा सुधार ल्याउन तथा रोजगारी बढाउन प्रोत्साहनको जरुरी छ। लाहा खेतीले भारतीय लाहा प्रतिस्थापन गर्ने मात्र नभई स्थानीय स्तरमै रोजगारी सिर्जना गरी राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउँछ।
डिभिजन वन कार्यालय धनकुटाको सहकार्यमा खबरपालिका मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम वनका कुरा तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हवस् त, कार्यक्रम आजलाई यति नै। कार्यक्रम उत्पादनका सम्पूर्ण सहकर्मीहरूसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी दिन शुभ रहोस्। नमस्कार।